नमस्कार, म राममाया त्रिपाठीको तर्फबाट सम्पूर्ण साथीहरूमा आज पनि मैले एउटा रोचक कथा लिएर आएकी छु। आउनुहोस्, कथा अगाडि सुरु गरौँ। कथाको शीर्षक छ गुण गरे सुन मिल्छ। एका देशको कथा हो। एकजना बुढी आमै फलफुलको टोकरी टाउकामा राख्दै मथुरा भन्ने ठाउँको घर घर चारिरहनु भएको थियो। सस्तोमा मिठा मिठा फलफुल आए, सस्तोमा मिठा मिठा फलफुल आए भन्दै उनी कराइरहेकी थिइन्। तर कसैले पनि उनका फलफुल किनेन। आज भगवानले मलाई भोकै राख्ने भए भन्दै उनी हिँडिरहेकी थिइन्। हिँड्दा हिँड्दा उनी धेरै थाकेकी थिइन्। यतिकैमा एउटा ठुलो घरमा उनको आँखा पर्यो। त्यही घरको एउटा रुखको छहारीमा बसिन्। त्यसपछि टोकरी पनि भुइँमा राखिन्। धोतीको सप्काले पसिना पुछिन्। उनलाई साह्रै गर्मी भएको थियो, थाकेकी थिइन्, थकित भएकी थिइन्। त्यसैले आफ्नो अनुहारभरि आएको पसिना उनले त्यो सारीको फुर्काले पुछिन्। त्यो घर सुनसान देखिन्थ्यो। कतै कुनै आवाज सुनिन्थेन। तैपनि बुढी आमै मिठा मिठा फलफुल आए, मिठा मिठा फलफुल भन्दै कराइरहिन्। यतिकैमा एउटा 7-8 वर्षको बालक त्यस घरको आँगनीमा देखियो। ऊ साह्रै राम्रो थियो। उसले शरीरमा विभिन्न किसिमका माला, कपालमा एउटा मयुरको प्वाख पनि लगाएको थियो। बालक ती आमै अगाडि अगाडि आएर भन्यो, मलाई यी फलफुल दिनुहोस् न आमा, मलाई फलफुल खान मन लागेछ, दिनुहोस् न भनेर बालकले भन्यो। अनि बुढी आमाले भन्नुभयो, तिमीलाई कति चाहियो बाबु? फेरि बालकले भने, मलाई यस टोकरीमा भएका सबै फलफुल दिनुहोस्, हुन्छ आमा? मलाई सबै दिनुहोस् न, सबै चाहिएको छ भनेर ती बालकले भने। त्यसपछि फेरि बुढी आमाले भन्नुभयो, मैले तिमीलाई यी फलफुल दिएपछि तिमीले मलाई पैसा दिनुपर्छ है त, हुन्छ भनेर बुढी आमाले ती बालकलाई भनिन्। बालकले भने, आमा मसँग त पैसा छैन नि, मसँग पैसा छैन, मलाई यत्तिकैमा दिनुहोस् हुन्छ भनेर बुढी आमालाई बालकले भने। फेरि बुढी आमाले भन्नुभयो, पैसा नभए धान त होला नि बाबु भनेर बालकलाई भन्नुभयो। फेरि बालकले भने, धान पनि छैन। मेरी आमा त मलाई कति कुरा दिनुहुन्छ, तर त्यसको साटो कुनै कुरा माग्नुहुन्न। गोपीनिहरू पनि सधैँ मलाई नौनी खुवाउँछन्, तर त्यसको साटो केही माग्दैनन् आमा। तपाईँले त धान माग्नुहुन्छ कि पैसा देऊ भन्नुहुन्छ भनेर बालकले भने। यति भन्दै त्यो बालक बुढी आमाको काखमा बस्यो। बुढी आमालाई बालकप्रति निकै माया लाग्यो। यति सानो बालकले यस्तो मिठो बोलेको भनेर बुढी आमाले बालकलाई काखा लिनुभयो। उनले फलफुलको पोको बालकको हातमा राखिदिन्। अनि उनले भनिन्, यी सबै फलफुल तिमी नै लैजाऊ, यस्तो मिठो बोल्यौ, मेरो मनै कटक्क खायो, सबै लैजाऊ बाबु, तिमीले नै राख भनेर बुढी आमाले भनिन्। बालक फलफुलको पोको लिएर घरभित्र लाग्यो। बुढी आमा हलुको टोकरी टाउकोमा राखेर अब घर जानु पर्यो, आज यत्तिकै भयो व्यापार भनेर घरतिर लागिन्। उनी घर पुग्न लाग्दा टोकरी एकदमै गरुङ्गो भइसकेको थियो। यसो सोचिन् बुढीले, अघि त मेरो हलुका थियो, केही पनि थिएन, अहिले किन गरुङ्गो गरुङ्गो हुँदै आयो भनेर बुढीले मनमा नै सोचिन्। अनि ती बुढी आमाले सकी नसकी टोकरीलाई भुइँमा राखिन्। टोकरी छोपेको रुमाल हटाइन्। रुमाल खोल्दा त टोकरी हिरा मोतीले टनाटन भरिएको थियो। अनि बुढी छक्क परिन्, अचम्म लाग्यो त, कसरी यसरी टोकरी भरियो, अनि यत्रो हिरा मोती कहाँबाट आयो भनेर बुढी त एकछिन दङ्ग परिन्, छक्क परिन्। त्यसपछि बुढी आमालाई लाग्यो, मसँग फलफुल माग्ने बालक श्रीकृष्ण भगवान रहेछन्।
बुढी आमाले बालकप्रति दया गरेर फलफुल दिएका रहेछन्। भगवानले उनलाई दया गरेर त्यति धेरै धन दौलत दिए भन्ने बुढीलाई लाग्यो। अनि बुढीले भन्न थालिन्, गुण गरे सुन मिल्छ भन्ने त सुनेकै थिएँ, आज मैले बाबुलाई गुण गरेको थिएँ, त्यही भएर मलाई सुनै सुन मिल्यो। धन्य प्रभु, मेरो सानो बालक त भगवान श्रीकृष्ण रहेछन्, धन्य प्रभु, जय जय होस् भनेर उनीले आफ्नो भएको टोकरी, सुन हिरा मोती भएको टोकरी चाहिँ भित्र लगेर थन्काइन्। आजको कथा हजुरलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव छन् भने दिन अवश्य नबिर्सनुहोला।